दर्शकबिन, भुन्टी सिरियलको नयाँ भागमा के भयो भन्ने बारेमा हामी आजको यस रिभ्यू भिडियोमा चर्चा गर्नेछौँ। भुन्टीले आफ्नो गर्भमा बच्चा हुर्किरहेको थाहा पाइसकेपछि भूपेन्द्रलाई अस्पतालमै एक झापड हानेकी थिइन्। तर भूपेन्द्रले भने वास्तविकता तिमीले सोचे भन्दा फरक छ भन्दै भुन्टीलाई सम्झाउन खोज्छन्। तर यो सब कुरा थाहा पाएकी भुन्टीले रिसले डाक्टर र भूपेन्द्र दुवैजनालाई गाली गर्दै अस्पतालबाट बाहिर निस्कन्छन् र घर पुगेपछि भूपेन्द्र भुन्टीसँग बोल्न खोज्छन्। तर भुन्टी भने भूपेन्द्रसँग रिसाउँदै एक्लै रुँदै बस्छिन्। तर भूपेन्द्रले भने रिसाए पनि भुन्टीलाई भोक लाग्यो होला भनेर खानेकुराहरू लगेर खानालाई आग्रह गर्छन्। तर जति आग्रह र कर गरे पनि भुन्टीले खानेकुरा नखाएपछि भूपेन्द्रले भने सबै खानेकुराहरू आफै खान्छन् र रिसले थाल पनि फ्याँकिदिन्छन्। र रिसले चुर भएको भूपेन्द्र भन्छन् कि यदि तिमीलाई परिवारको खुसी र बच्चा भन्दा पनि पढाइ नै ठुलो लाग्छ भने हिँड, डाक्टरसँग म कुरा गरेर बच्चा फाल्न लगाउँछु भन्दै भुन्टीलाई थर्काउँछन्। र भूपेन्द्रले यस्तो व्यवहार देखाएर भुन्टीलाई थर्काएपछि अझ धेरै दुखी हुन्छन् भुन्टी र तपाई जस्तो अपराधी मान्छे कोही छैनन्, सुरुमा आफै पढ्न लगाउने र अहिले मेरो इच्छा विपरीत यस्तो गर्ने भनेर भुन्टीले भूपेन्द्रलाई भनिरहेकी हुन्छन्। यसरी भुन्टी र भूपेन्द्रको झगडा पर्दै गर्दा त्यही बेला भुन्टीको माइती घरबाट भूपेन्द्रलाई फोन आउँछ र यसरी भुन्टीको माइती घरबाट फोन आउँदा भूपेन्द्र छक्क पर्छन् र फोन कल उठाउँछन्। तर उताबाट भुन्टीकी आमाले सपनामा भुन्टीले नाति नातिना जन्माएको देखेर के रहेछ भनेर फोन गरेको भन्दै भूपेन्द्रलाई भनेपछि त्यसपछि भूपेन्द्रले पनि हो आमा हो, भुन्टीले बच्चा जन्माउन लागेकी छिन् भन्छन्। यो कुरा सुनेर भुन्टीको आमा बुवा र माइती घरका सबै खुसी हुन्छन् र भुन्टी आमा बन्न लागेकोमा भुन्टीका आमाले गाउँभरि लड्डु बाँड्छन्। तर भुन्टीलाई दुःख दिन भूपेन्द्रलाई फसाउन खोज्ने सालीहरूको कानमा पनि यो कुरा पुग्छन् र यो कुरा सुनेर भने उनीहरू धेरै दुखी छन्। दर्शकबिन, यता भुन्टी गर्भवती भएको कुरा थाहा पाएपछि त्यति भुन्टी भने खुसी देखिँदैनन्। अब भुन्टीले बच्चा जन्माएर सबैको मुहारमा खुसी ल्याउँदा ठिक होला कि आफ्नो पढ्ने सपना पुरा गर्न ठिक होला? तपाईहरूलाई के लाग्छ? आफ्नो मिठो प्रतिक्रिया तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला। र हामीले प्रस्तुत गरेको यस सिरियल रिभ्यू भिडियो तपाईहरूलाई कस्तो लाग्छ? यदि भिडियोलाई मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरी हामीसँगै जोडिन भने अवश्य नभुल्नुहोला, ताकि यस्तै खालका भुन्टी तथा कान्छी सिरियलका रिभ्यू भिडियोहरू तपाईहरूमाझ मिस जाने छैनन् भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।